नमस्कार, हामी डिभिजन वन कार्यालयको टिम र यहाँको सामुदायिक वनको टिम पारिजातको जंगल फेरि पुनः निरीक्षणको क्रममा आएका छौँ। करिब 4 महिना अगाडि हामी यही ठाउँमा आएर सानो भिडियो हालेका थियौँ। तपाईँहरू धेरैले लाइक गर्नुहोस्, मतलब राम्रो यसलाई चाहिँ शुभकामना मन्तव्य दिनुभएको थियो। र अहिले तपाईँले देख्नुभएका त्यो बेला सुक्खा सुक्खा थियो, अब अहिले तपाईँ देख्न सक्नुहुन्छ यो वारिपारी देखेको। त्यतिखेर चाहिँ यो बनमाराको घारी हो कि पारिजातको डाँठो चिन्ने हामीलाई गाह्रो थियो, तर अहिले एकदमै पारिजात पारिजात देखेको छ। यो पारिजात अहिले हामी पारिजातको सामुदायिक, यो सामुदायिक वनको कोर एरियामा छौँ र हाम्रो रोजन भाइको अनुसार यो 1.8 हेक्टर चाहिँ कोर एरिया छ र यसको पेरिफेरी एरिया, सराउन्डिङ एरिया 6 हेक्टर जति छ। र आज हामीले यो मात्र होइन, अर्को पनि प्लट हेरेर आएका छौँ। सामुदायिक वनको यो जुन बिजुलीको पोल देखिन्छ यहाँबाट, तपाईँले त्यो ठ्याक्कै त्यो बिजुलीको पोल मुनि त्यो खण्डमा अर्को एउटा चाहिँ पारिजातको एउटा सानो प्लट हामीले फेला पारेका छौँ। त्यो करिब 6 हेक्टरको छ र यहाँबाट देखिने ऊ त्यो परेको अब डाँडा कतिको देखिन्छ त्यो एरियामा पनि 6 हेक्टर जतिको छ भनेर भर्खर अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ। भने यो क्षेत्रमा करिब 20 हेक्टर चाहिँ पारिजातको जंगल हामीले फेला पारेका छौँ र यसलाई हामी अब चाँडै अघिल्लो वर्ष यो आर्थिक वर्षको रकमबाट हामीले यही क्षेत्रलाई अलिकति संरक्षण सम्वर्धन गर्यौं र यसलाई बिउ सिड सेन्टरमा पनि डेभलप गर्ने प्रयत्न गरेका छौँ, गरिसकेका छौँ, गरेका छौँ। र आगामी वर्ष हाम्रो प्रदेश मन्त्रालयले हाम्रो कार्यक्रम स्वीकार गरेर करिब 20 लाख रुपियाँ हामीलाई छुट्याएको जानकारी प्राप्त भएको छ। र हामी तिनटै खण्डलाई यसलाई अत्यन्त बेस्ट म्यानेजमेन्ट ब्लकको रूपमा र नेपालको एकमात्र अध्ययन गर्न मिल्ने, यसलाई चाहिँ विद्यार्थीलाई पनि अध्ययन गर्न मिल्ने, बोटनिस्टलाई अध्ययन गर्न मिल्ने र भ्रमण गर्न निमित्त आउने एउटा पारिजातको जंगल बनाउनेछौँ। र यो पारिजातको बारेमा मैले धेरै बताउनु परेन, यसको विभिन्न महत्त्व छ, जडीबुटीको महत्त्व छ। अब यसलाई हामी अरू विभिन्न काममा प्रयोग गर्छौँ। तर हाम्रो पौराणिक धर्म ग्रन्थले बताएको कुरा चाहिँ स्वर्गबाट मत्दाखेरि समुद्र मन्थनको क्रममा निस्केको एउटा प्रजाति, एउटा फुल मध्ये पारिजातको फुल हो। र अहिले हामीलाई के महसुस भएको छ भने सम्भवतः त्यो मथ्ने क्रममा अथवा फुल लिएर हिँड्ने क्रममा फुलको एउटा ठुलो झुप्पा त्यही ठाउँमा खस्यो र वर्षौंदेखि यहाँ पारिजात पारिजात छ। तपाईँ हामीले एउटा दुईटा पारिजात कति देखेका होलौँ, तर यहाँ एक होइन हजार दसौँ हजार पारिजात एकै ठाउँ छ। म देशभरिका यो भिडियो हेर्ने तपाईँ सम्पूर्ण वन प्राविधिक, अप्राविधिक, साहित्यमा रुचि राख्ने सबैलाई पनि पारिजातको यो कार्यक्रममा आउन, यो जंगल हेर्न आग्रह गर्छु। र म तपाईँलाई चाँडै यही ठाउँबाट डिभिजन वन कार्यालय र यहाँको सामुदायिक वन, यहाँको बेनीघाट रोटान गाउँपालिका मिलेर भव्य पारिजात साहित्यिक महोत्सव गर्ने जानकारी गराउँदछु। तपाईँलाई अहिलेबाट मैले निम्तो गर्ने एउटा कविता भव्य पारिजातको बारेमा लेख्नुहोला। र यति भन्दै हामी यहाँबाट बिदा हुन्छु। नमस्कार, हामी सबैको जय होस्, धन्यवाद।